दर्शकवृन्द, 6 वर्षीय छोरीलाई अस्पताल जान्छु उपचारका लागि चाहिँ अस्पताल गएकी महिला चाहिँ एक महिनादेखि सम्पर्कविहीन भएकी छिन्। अहिले उनको श्रीमान हामी कहाँ आउनु भएको छ, खासमा के भएको थियो त्यो घटनाबारे हामी उहाँको श्रीमानसँग कुराकानी गर्छौँ। र जसरी 6 वर्षीय छोरीलाई साथमा लिएर अहिले चाहिँ भजन देवी राउत विगत एक महिनादेखि चाहिँ सम्पर्कविहीन भएको खबर पाइसकेभन्दा पश्चात उहाँको श्रीमान तुरुन्तै भारतदेखि नेपाल आउनुभयो। नेपाल आइसकेभन्दा पश्चात उहाँको खोजीका लागि पनि उहाँले चाहिँ थुप्रै ठाउँमा चाहिँ जानुभयो, धाउनुभयो, तर चाहिँ अहिलेसम्म पनि कुनै सम्पर्क हुन सकेको छैन। भजन देवी राउत जुन हराउनु भएको छ, उहाँको श्रीमान हाम्रो माझमा हुनुहुन्छ। कहिले हराउनु भएको हजुरको श्रीमती?
हजुरको यो फागुनको 22 गते
फागुन 22 गते चाहिँ।
अस्पताल जान्छु भनेर गएको मान्छे अहिलेसम्म सम्पर्कमा छैन।
हजुर, छैन। कति भयो विवाह भएको अथवा तपाईँको श्रीमतीलाई हजुरले विवाह गरेर चाहिँ घरमा ल्याउनु भयो?
8 वर्ष भयो।
8 वर्ष भयो। सन्तान कतिवटा छन्?
सन्तान त 3वटा छ मेरो।
हजुर।
अब उसबाट एउटा छोरी हो, अब बाँकी ऊ पनि उसकै हुनु, उसले पनि साना बच्चाहरू उसले हुर्काएर उसले ठुला बनाएर उसकै लालन पालन, अहिले पनि उनी बच्चाहरू उसकै यादमा छन्। ऊ पहिलाको आमालाई चिन्दैन, सानै थिए नि त बच्चाहरू।
बच्चा सानैदेखि चाहिँ सानो थियो, त्यसभन्दा पछि चाहिँ अब उहाँले आएर उनी बच्चाहरूलाई हुर्काउनु भयो। अब 8-8 वर्षमा घरमा बस्नुभयो होइन।
पढाउनु भयो।
के लाग्छ तपाईँलाई तपाईँको श्रीमती छोडेर अब एकाएक अब हराउनु अथवा चाहिँ एकाएक सम्पर्कविहीन हुनु, के लाग्छ हजुरलाई?
अब मलाई के लाग्छ भन्दाखेरि अब अहिले सुनेको हिसाबबाट त बाहिरको मान्छेले भन्छ नि त, मलाई त्यस्तो केही जानकारी छैन।
हजुर,
अब बाहिरको मान्छेको भनाइको हिसाबबाट त त्यो जब 2-3वटा केटाहरूको नाम लगेका छन्, 100% कसै न कसैसँग गएकी होली त्यो
भनेपछि परपुरुषसँग चाहिँ उहाँ जानुभएको भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ, यकिन चाहिँ विश्वास छैन।
आएको छ। अब एक छैन। किन भन्दाखेरि अब म बम्बईमा छु, मैले आफ्नो आँखाले देखेको छैन।
हजुर कति वर्षदेखि भारतमा बस्दै आउनुभएको?
म त बस्दै त अहिले लगभग बस्दै त अब 10 वर्षबाट भारतमा बस्छु म।
हजुर,
अहिले उनको र मेरो भनौँ भने अब अलग अलग बस्दा लगभग 5 वर्ष भयो
5 वर्षदेखि तपाईँ भारतमा बस्नुहुन्थ्यो।
बस्ने। मतलब एक दुईचोटि बिचमा आएको,
अब वर्षमा एकपटक या दुई पटक चाहिँ घरमा आउने, अनि त्यसभन्दा पछि तपाईँको बाँकी चाहिँ भारतमै बस्नुहुन्थ्यो।
2 वर्षमा एकचोटि उतै बस्ने। अब घरको पनि पहिला जो थियो घर हालेर फेरि बिचमा लकडाउन भयो 2 साललाई, फेरि बिचमा पोहोर साल मम्मी बिते, उतै घरमा आएको, फेरि उतिखेर पनि लकडाउनै थियो।
हजुर,
अब उसको वातावरणमा मैले बुझ्न पाएन, किन उसको हाम्रो जो कुरा गर्नु थियो नि त एक आपसको हुन्छ हेलमेल, त्यति हाम्रो किन जानकारी भएन उनको, ऊ कहाँ बस्छन्, कता जान्छन्, कोसँग रिलेसन छन्, त्यो मलाई कुनै जानकारी भएन।
भनेपछि तपाईँले जस्तो किसिमको अब एक किसिमको घर व्यवहार सम्हालेर बसेको एउटा श्रीमती हो होइन, छोराछोरीलाई चाहिँ हेरिरहेको छ, एउटा जुन आशा भरोसा जुन गर्नुभएको थियो, विश्वास थियो तपाईँको श्रीमतीमा।
पुरा विश्वास, उनीमाथि पुरै विश्वास थियो मेरो।
अनि यो तपाईँ घरमा जो यो पटक जुन जब सम्पर्कविहीन हुनुभएको छ होइन, तपाईँ घरमा आउने भन्ने थाहा पाइसक्यो भन्दा पछि सम्पर्कविहीन हुनुभएको हो या तपाईँ भारतमै हुनुहुन्थ्यो, तपाईँको नेपाल आउने कुनै कुरा योजना नै थिएन?
नाइ त्यस्तो केही थिएन। अब के हुन्थ्यो के भन्दाखेरि हजुरको अब यो साल आमाको तिथि त थियो, अब वैशाखमा अब कुनै न कोही न भाइ घरमा आउनुपर्ने थियो हामीले, किन वर्षीको कारणले आमाको सालभरको क्रिया जो वर्षी भन्छौँ हामीले, आउनुपर्ने थियो र म पनि आउन सक्थेँ र कोही पनि आउन सक्थे।
हजुर हजुर,
तर त्यो हिसाबमा भन्ने हो भनेपछि अब उसले या त त्यो हिसाबले भागिए होइन, जानकारी मेरो तर्फबाट म आउँछु सक्छु, नआउनु पनि सक्छु भनेको थिएँ मैले उसलाई। अहिले मेरो केही विश्वास छैन आउने जाने। राम्रै थियो अब कुराकानी। अब यो 2-3 महिनामा अहिले उसको के थियो त अलिक बढी माइती जान्थे, यो लगभग यो पुसको महिनाबाट लिएर यो 2 महिना पुसको अन्तिमबाट लिएर माघको यो फागुनको जाने, अब जाने गर्थे।
माइती त अब तपाईँको जाने आउने।
अब विश्वास भएको मान्छेलाई अब कहीँ आएर किन गइस् भन्ने कुरो त भएन, जान्थे।
अब हजुर,
त्यहाँपछि अब हाम्रो रिलेसन राम्रै थियो, केही नराम्रो त्यस्तो केही थिएन।
के लाग्छ श्रीमती अब अरूसँग विवाह गरेर नै भागेको अथवा घरमा अलिकता ऋणको समस्या, ऋणको बोझको कारण पनि भागिन् कि, के लाग्छ हजुरलाई?
नै ऋणको त अब हेर्नुहोस्, अब मैले राम्रै कमाइराखेको थिएँ, ऋण खास थिएन, ऋण त अब नहुने त कसले हुन, तैपनि ऋण थिएन, ऋण तिरिसकेका थियौँ। अब उनले लगन लगाएका छन्, ल कुन ठाउँमा पैसा कति छ, कुन ठाउँमा कति छ होइन। अब फेरि हाम्रो यो लकडाउन प्लस यो
तपाईँको 5 वर्षमा कमाएको पैसा जति उहाँले चाहिँ अब कता छ के छ होइन, उहाँले चाहिँ प्रयोग गर्नुभयो अथवा कहीँ ऋणमा अथवा कतै साहबटी दिनुभएको छ, त्यो चाहिँ हिसाब किताब छैन अहिले।
युज गरेका छन्, अब कहाँ छन्, कति खाए, कतै ब्याज लगाएका छन्, छैन। अहिले अब घरमा आउँदाखेरि बुझ्दाखेरि अब यहाँ हजुरको लगभग 4 लाख यो ब्याङ्किङ कारोबारमा छ उसको दिनुपर्ने निकालेको उसले, प्लस 2 लाख गाउँले समूहमा छ।
हजुर, दिनुपर्ने। हजुर,
प्लस हजुरको 13.5 लाख उताबाट पठाएको पैसा, भारतबाट पठाएको 13.5 लाख, प्लस 1 लाख बिमामा उसकै नामबाट भरेको।
भारतबाट
अब आफूले यति विश्वास गरेको मैले, अब उसमाथि शङ्का गर्ने त कुरा रहेन नि त।
बिमा। हजुर हजुर
झगडा त हुन्छ होला, त्यो त माया हुने ठाउँमा झगडा हुन्छ, त्यो बेग्लै कुरो हो। अब उनले एक्कासी भागेर सम्पर्क बिनाउँदाखेरि त मलाई त के लाग्यो, एकदम सदमा लाग्यो। म त एकदम फ्यान्टा पनि भयो भने एकचोटि त 4 दिनसम्म त मेरो मुखमा पानी पनि गएन।
हजुर।
पछि बल्ल बल्ल अब भाइहरू हुँदाखेरि म यहाँ यो ठाउँमा आइपुगेँ। आइसकेपछि मैले उसलाई हर ठाउँ खोजेँ, माइत गएँ, यता रिश्तेदारतिर पनि गएँ, जहाँ आफ्नो आफन्त छन् त्यहीँ त जाने। अब कतै नमिल्दाखेरि त मलाई त अब के लाग्छ यतिखेर भन्दाखेरि कुनैसँग गयो होला, किन उनले त अब अहिलेसम्म कि काम गर्न भयो भने सम्पर्कमा आउनुपर्ने, चलो हुन्छ 1 हप्ता 2 हप्ता 3 हप्ता महिना दिन हुन लागिसक्यो। उनी सम्पर्कविहीन जब भयो नि त अब त आफूलाई पनि विश्वास लाग्छ कि कसैको साथमा गएको होला, तर अब कोसँग गयो भन्ने यो जानकारी छैन।
छैन। के छ तपाईँको जस्तो श्रीमती अब तपाईँको एकाएक सम्पर्कविहीन हुनुभएको छ होइन, अब भोलि बिहान त्यो उहाँ नै अब तपाईँको श्रीमती नै ल ठिक छ म चाहिँ यो समस्याले अब यो ठाउँमा गएको थिएँ भनेर चाहिँ पुनः घर आउनुभयो भने तपाईँले स्वीकार्ने कि नस्वीकार्ने?
अब स्वीकार्ने र नस्वीकार्ने कुरामा के भन्छ भने पहिला त उनी सम्पर्कमा आउनु पऱ्यो।
हजुर
ऊ काममा गएको हुन् कि अथवा कसैसँग पहिलो गएको हुन् कि होइन, अथवा कुनै क्या पीडा छ त उनले सम्पर्क आएर जानकारी दिए पो थाहा हुने हो त।
हजुर।
त्यो पछिकोबाट त अहिले भन्न मिलेन। अब अहिलेसम्म त श्रीमती त मेरै हुन्, अब फलानाको अर्को भन्न पाइने जहाँसम्म उनी सम्बन्धित निकायमा आउँदैनन्, हाम्रो सम्पर्क आउँदैनन्। आइसकेपछि यो कुरा उनले के भन्छन्, म कुनै काममा गएको हुँ कि अथवा म पहिले गएको हुँ कि, के कारण बताउँछन् उनले। अब मेरो भनाइ के छ त भन्दाखेरि हजुरको आएर सम्पर्क गरेर जो छ त हिसाब किताब, अब गाउँले मान्छेले त अब गइसकेपछि जसले पनि जे पनि भन्छ,
यदि विवाह गरेर जहाँ गए पनि तपाईँको चाहिँ हजुर।
सम्पर्कमा आउनु पऱ्यो। आएर जो छ त हिसाब किताब यताउति लिनदेन व्यवहार मिलाइ जाँदाखेरि राम्रो आइदियो।
भनेपछि कहाँ छ भारतको अब कुन ठाउँमा छन् जस्तो लाग्छ तपाईँलाई?
अब सुन्नमा र अब बाहिरको अब साथीहरूको कोहीले देख्यौँ अब हो होइन, उनको भनाइमा त बेङ्गलोरमा छन् भन्ने जस्तो सुन्नमा आएको छ।
बेङ्गलोरमा। हजुर।
तर अब बेङ्गलोरमा छन् तर खोजिरहेका छन्, खोज्दा त भेटिएको छैन, तर एक दुई दिन सुन्नमा आएको हामीले देख्यौँ भन्ने बाहिरको मान्छेबाट, आधिकारिक मान्छे नै अब बाहिरको मान्छेले भन्दाखेरि अब त्यो पनि हो कि होइन होइन त्यसको निश्चित थाहा छैन। जहाँ भए पनि तिनी हाम्रो सम्पर्क आइदिएको भए होइन, बच्चा छ सानो, मेरो बच्चाको पढाइ बिग्रेको छ, अब घरमा यस्तो सुरक्षित भएको बच्चाले अब कुन ठाउँमा छ, आफूती कुन ठाउँमा छन्, जिउँदो छन् कि मरेका छन् कि, जहाँ भए पनि जसले देख्यो भने त उनी सम्पर्क आइदिएको भए सहयोग हुने थियो, मतलब
भनेपछि सम्पर्कमा चाहिँ आइदिए चाहिँ राम्रो हुन्थ्यो अथवा सम्पर्कमा चाहिँ आउन आग्रह गरिराख्नु भएको छ तपाईँले।
राम्रो हुन्थ्यो। आग्रह गरेको थिएँ मैले।
अनि दुईवटा बच्चाहरूलाई अहिले कसले हेरिरहेको छ?
बच्चाहरू अहिले अब यिनी म त अहिले घरमै छु र भाइ बुहारी छन्, उनले हेरिराखेका छन्।
हजुर।
अब उनले पनि कति दिन हेर्ने होइन त, उनको पनि त आफ्नो व्यवहार हुन्छ, छुट्टिएका छौँ हामीहरू, घरमा अब अरू मान्छे त कोही छैनन्, चौथो मान्छे।
जस्तो कि अब तपाईँको श्रीमान श्रीमती बिच चाहिँ अब चित्तै नबुझ्ने खालको अथवा मिल्नै नसक्ने, एक हुनै नसक्ने अवस्था जुन यो 8 वर्षभन्दा पछि आयो नि त होइन, त्यो विभिन्न तरिकाहरू थियो त, त्यो तरिका मार्फत जानुपर्ने तपाईँको श्रीमती
जानुपर्ने यसमा के थियो भन्दाखेरि अब हाम्रो झगडाको उद्देश्य एउटा के थियो भन्दाखेरि अब उनले जोसँग सङ्गत नगर भन्दाखेरि हल्का थियो मेरो, अब जो आफ्नो बाटो उसको गल्ती
साथी सङ्गतहरू चाहिँ अब समाजको चाहिँ कोही साथीहरूसँग सङ्गत नगर भन्दाखेरि तपाईँ बिच
नगरे भन्दाखेरि अब उसको के थियो त भनाइ कि तँलाई छोडिदिन्छु उनलाई छोडिदिनु भन्ने उसकै थियो, मेरो त थियो, जिद्दी थियो, जिद्दी भनौँ या घमण्डी भनौँ उसकै थियो।
जिद्दी जिद्दी हजुर।
मैले भने किन हाम्रो घरबार छ, भोलि चोरसँग लागे चोर, साधुसँग लागे साधु, गलतसँग सङ्गात नगर भनाइ मेरो थियो, मेरो तर्फबाट गल्ती भनेको यही हो, बाँकी त अनबन थियो, हल्का थियो,
भनेपछि त्यही कुरामा तपाईँको चाहिँ हल्का मनमुटाव थियो गरेपछि चाहिँ डिस्कस।
त्यो पनि किन आफ्नो बारेमा नै त्यो गलतसँग सङ्गात नगर, बाहिरको मान्छेसँग
अनि त्यो त तपाईँले राम्रै भन्न खोज्नुभयो नि त होइन।
त्यही हो गल्ती भने पनि मेरो, अब राम्रो भने पनि त्यही हो। अब हाम्रो बिचमा मनमुटाव भनेको यही दुई कुरा मात्रै हो।
जस्तो कि अब तपाईँको श्रीमती अब 1 महिनादेखि अब झन्डै 1 महिना हुन थाल्यो सम्पर्क हुनुभएको छ होइन, के छ अन्तिममा के आग्रह गर्नुपर्ने कुराहरू केही छ भने चाहिँ हाम्रो मिडिया मार्फत चाहिँ भनिदिन सक्नुहुन्छ हजुरलाई।
एक महिना हो। त्यही त उहाँलाई भजन देवी राउत मेरो श्रीमतीको नाम हो, मेरो नाम देवबहादुर राउत। यहाँ मिडिया कर्मीहरूलाई एवं एउटा पीडितको तर्फबाट जहाँ जहाँ जसरी जसले जहाँ देख्नुहुन्छ अथवा मेरो बुढीले पनि मलाई देखिया छ भनेपछि हेर्छ भनेपछि सम्पर्कमा आइदेऊ, तिमी परिसान, म परिसान, यी तिनवटा बच्चा परिसान, उता छोरी परिसान, गाउँ समाज यताउति सारा हामी परिसान छौँ। तिमीलाई जे गल्ती भए पनि जस्तो भए पनि होइन, तिमी सम्पर्कमा आइदेऊ, हामी आपसमा सल्भ गरौँला, कुरा राखौँला, तिम्रो विचारमा छ तिमीले कुरा राखौँ, तिमीले नबुझिया कुराहरू, तर सम्पर्कमा आइदेऊ। आएर घरको ताला चाबी कहाँ छ, पैसा कुरा अर्कै छ, बच्चाहरू अलग छन्, रोइरहेका छन्, कराइरहेका छन्। यहाँ म रातभरि सुत्दैको छैन, सुत्दैन, दिनमा मलाई भोक छैन, रातमा निद्रा छैन, एक महिना भइसक्यो। फेरि मेरो जब बम्बईमा छ, मेरो जबको अलग छ।
हजुर
अब भनौँ नि हाम्रो त अरू त यहाँ छैन केही जुगाड। अब भएको हिनामिना भइसकेपछि हामीसँग त अब केही रहेन। अहिले त म त रोडमा आइपुगेँ। अब उता साहुहरूको ऋण पनि तिर्नै पर्ने। अब तिमीले लग्यो कि हो कि होइन त्यो पनि त मलाई थाहा छैन नि त।
हजुर, त्यो हिसाब किताब कहाँ कहाँ छ, कता लगानी भएको छ, त्यो कुराहरू चाहिँ क्लियर गरिदियो भने।
अब मैले त उताबाट छ थाहा छैन। अहिले लिने मान्छेले त हाम्रो यति लगाउनु छ यति लगाउनु छ भनिरहेका छन्। अब तिमीले अब तिमी साथमा छैनौ, अब म कसरी यहाँ उनको तिर्ने, के हिसाबले तिर्ने?
हजुर,
त्यो हिसाबले आएर आफ्नो हिसाब किताब जो छ मिलाएर होइन सम्पर्कमा आऊ, हिसाब किताब गरेर जाऊ। बस्नु भए पनि तिमी हो के हिसाबले गएकै छौ त्यो त पछि थाहा हुने हो। तिमी अब कहिले गएको भए पनि डर के भएर तिम्रो इच्छा मिलेन जान पाउने अधिकार सबलाई छ, तर जाने कसरी त्यो आफ्नो जो छ त हिसाब किताब त्यो गर्नुपर्ने थियो। मसँग अब माया नभए पनि त उसले आफ्नो कुरा राख्न पाउँछ नि त।
हजुर, अन्तिममा त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्न चाहन्छु।
दर्शकबिन, छोरीलाई अस्पताल उपचारका लागि यहाँबाट चाहिँ लम्की गइसकेभन्दा पश्चात एकाएक लम्कीबाटै भजन देवी राउत गायब हुनुभयो। उहाँ चाहिँ अहिले भारतको बेङ्गलोरमा छन् भन्ने कुराहरू पनि केही कुराहरू आएको छ। केही आफन्तहरूले चाहिँ उहाँलाई देखेका मान्छेहरूले पनि उहाँ समक्ष खबर पुर्याएका छन्। र पक्कै पनि यदि भजन देवी राउत जो हुनुहुन्छ, जो सम्पर्कविहीन हुनुभएको छ, कृपया तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने चाँडोभन्दा चाँडो यो परिवारको सम्पर्कमा तपाईँ आइदिनु होला। यदि तपाईँ सम्पर्कमा आउनु भएन भने हामी तपाईँलाई कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, त्यहीँ पुगेर पनि यो उहाँको चाहिँ यो परिवारले चाहिँ एक किसिमको जुन राहत अथवा जुन तपाईँले चाहिँ हिनामिना गरेको रकमहरू समेत हामी चाहिँ त्यहाँ पुग्ने पनि चाहिँ बाचा गर्छौँ। र समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद होइन।
हजुरलाई पनि धन्यवाद।
दर्शकबिन, विगत एक महिनादेखि सम्पर्कविहीन भएकी भजन देवी राउतको हामीसँग चाहिँ देउर यति बेला चाहिँ मिडियामा आउनु भएको छ। खासमा उहाँ के कारणले जानुभयो र उहाँको आनी बानी चालचलन के कस्तो थियो, हामी उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ हजुरलाई।
नमस्ते।
यो खासमा हजुरको भाउजू चाहिँ अब एक महिनादेखि चाहिँ सम्पर्कविहीन हुनुभएको छ होइन, के लाग्छ हजुरलाई सम्पर्कविहीन हुनुको कारण के हो जस्तो लाग्छ?
खै म विगत 4-5 महिनादेखि चाहिँ घरमा छैन। त्योभन्दा अगाडि चाहिँ फोनहरू चलाउने अलि बिजी चाहिँ मोबाइलमा धेरै देखिन्थ्यो, तर मैले यसरी चाहिँ कहीँ देखिनँ बाहिरतिर गएको। अब फेरि म पनि आफ्नो कामले बिजी हुन्थेँ, अब उहाँ घरमै बस्ने, अब बच्चाहरूलाई आफ्नो जे काम छ घरमा गर्नुहुन्थ्यो।
हजुर,
बाँकी मैले कुनै त्यो शङ्काले कुनै व्यक्तिलाई पनि देखिनँ, मलाई थाहा पनि भएन।
एकाएक सम्पर्कविहीन हुनुभएको छ नि त। एकाएक सम्पर्कविहीन हुनु चाहिँ अब अथवा उहाँले चाहिँ बिहे गरेर अर्कैसँग जानुभएको हो कि जस्तो लाग्छ कि कस्तो लाग्छ?
अब म पनि बाहिरै थिएँ, मैले पनि त्यो खबर सुन्न बित्तिकै मैले चाहिँ म पनि तुरन्त आएँ होइन। अब गाउँघरतिर अब हल्ला खल्ला सुन्दाखेरि चाहिँ अब यस्तै छ, कतै पहिलो गयो होला भन्ने मान्छेको मनस्थितिमा गइसकेको छ। त्यही पनि अब हामीले यसरी बोल्न चाहिँ भएन। अब कहाँ छन्, कुन ठाउँमा छन्, कस्तो अवस्थामा छन्, बच्चा एउटा बिमारी छ, उसलाई लगेर गएको छन्, उसको भविष्य छ, उसलाई चाहिँ एकचोटि सम्पर्कमा आएर जस्तो सुकै ठाउँमा गए पनि एकचोटि हामीसँग सम्पर्कमा आएर बरु बसेर आफ्नो घर परिवार मिलाएर उनी चाहिँ यहाँबाट छुट्टिन चाहन्छन् भने पनि आफ्नो चाहिँ नियम तरिकाले यहाँदेखि डिभोर्स लिएर हुन्छ या आफ्नो जिन्दगीलाई सेटल गरेर हुन्छ, अर्काको जिन्दगीलाई पनि मिलाएर चाहिँ बाहिरतिर गएको भए राम्रो हुन्थ्यो, उनको अगाडि जिन्दगी पनि राम्रो हुन्थ्यो भन्ने हो।